नमस्ते सम्पूर्ण आदरणीय दर्शकमानहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म याक्थुङ पार्टी तपाईँहरूलाई देखाएर अब हामी मौनता क्षेत्रतिर अगाडि बढ्दैछौँ। कृपया यो भिडियोलाई स्किप नगरी सुरु हेर्नुहोस् त, यसरी काम भएको रहेछ यहाँ। यहाँ यस्तो मजाले गजबले चाहिँ बनाउनु भएको रहेछ। म तपाईँहरूलाई ल ओट लाग्ने चौतारीलाई चाहिँ यहाँनिर मौनता क्षेत्रतिर जाने। हेर्नुहोस् त, यहाँ सोलिङ सबै सोलिङ गरेर पनि माटो हालिसकेको छ। कङ्क्रिट यो पहिला इँटा जस्तै हो यो, होइन? ल हेर्नुहोस् यस वालमा। आहा, ल हेर्नुहोस् है, यहाँ त मौनता क्षेत्र भनेपछि बोल्नु हुँदैन, होइन? म तपाईँहरूलाई ल हेर्नुहोस् त, चिटिक्कसँगले यहाँनिर आनन्द रिल्याक्स भएर चाहिँ एकदम माइन्डलाई फ्रेस गर्ने विभिन्न। हेर्नुहोस् है, यहाँनिर चाहिँ नेत्रकला युमा एभ्याङ लिम्बूको छोराहरूकोले चाहिँ रहेछ 60,000 बेलायतबाट। ल हेर्नुहोस् त, आमा यति मजाले। ल हेर्नुहोस्, यहाँ जङ्गल भए तापनि यहाँनिर विभिन्न। आहा, ल हेर्नुहोस्, बस्नको लागि यहाँनिर यसरी चौतारोहरू बनाएको छ। यति मजाले बनाएको छ। आहा, गोर्खा चौतारी कति सुन्दर। यहाँ त फेरि ठ्याक्क लापुङ भ्यू पोइन्ट रहेछ र यसरी चाहिँ हामी देख्न सक्छौँ। यहाँ सानो ब्रिज पनि देख्न सक्छौँ र यहाँ चाहिँ विशेष फुलको मौसम तिमीलाई हेर्नुहोस् त। आहा, कति राम्रो फुल फुलेको, सहज सरल छ यहाँनिर बस्न। हेर्नुहोस् त, कति मजाले भिजिटरहरू। अम्बक फलेर ठुल्ठुलो भइसकेको छ, कति मजाको नि। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शकमानहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म याक्थुङ पार्टी तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर आइपुगेको छु, जुन चाहिँ यो गोर्खा चौतारीदेखि नजिकै छ। श्रम संस्कृति पार्कदेखि पार गरेर यो याक्थुङ पार्टीमा आइसकेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ऐतिहासिक गोर्खा चौतारी पनि बनेको छ। सुन्दर नेपालकै नमुनाको रूपमा चाहिँ बनेको छ र यहाँ हामी देख्न सक्छौँ माननीय हर्क साम्पाङको स्ट्याचु पनि हामी देख्न सक्छौँ भने यहाँनिर अहिले काम धमाधम भइरहेको छ भने मौनता क्षेत्र यहाँ हामी देखिरहेको छौँ। ल हेर्नुहोस्, यो हो मौनता क्षेत्र। ल अब हामी मौनता क्षेत्रतिर अगाडि बढ्दैछौँ। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। निकै रोचक र रमाइलो बनिरहेको छ र यहाँ माथि के काम भइरहेको छ, कस्तो खालको संरचनाहरू बनिरहेको छ, त्यो सबै म तपाईँलाई देखाउने छु र निकै गजबको कामहरू भइरहेको छ। हामीले तपाईँहरूलाई चाहिँ नि दैनिक रूपमा चाहिँ 6-7वटा भिडियोहरू पस्किरहेको छौँ, किनभने धरानमा विभिन्न संरचनाहरू, विभिन्न श्रमदान अभियानहरू चलिरहेको छ, त्यो हामीले तपाईँहरूलाई देखाइरहेको छौँ। तपाईँहरूको लागि चाहिँ हामीले बनाइरहेको हुन्छौँ। पक्कै पनि तपाईँहरूले हेरेपछि पनि मनपर्नेछ र लाइक पनि गर्नुहोला, तपाईँहरूले कमेन्ट पनि लेख्नुहोला, सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहन्छु। अहिले हामी मौनता क्षेत्रतर्फ अगाडि बढिरहेको छौँ भने त्यहाँ के कस्तो काम भइरहेको छ अहिले त्यहाँनिर निकै नै गजबले कामहरू भइरहेको छ भन्ने खालको सुन्नमा आएको छ, होइन? जसले गर्दा पनि हामी सिधै तपाईँहरूलाई लिएर जाँदैछौँ र यो बाटो उकालो भएकोले गर्दाखेरि पनि गाह्रो गाह्रै छ, तर गाह्रो भए तापनि म तपाईँहरूलाई सबै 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 देखाउनेछु। ल हेर्नुहोस् त, यसरी काम भएको रहेछ यहाँ। हेर्नुहोस् है, आहा, यो बाटो मौनता क्षेत्र जाने बाटो चाहिँ खनेर ढुङ्गाहरू पनि कलेक्सन गरिएको छ। आहा, ल हेर्नुहोस् त, यहाँ बाटोको सोलिङ पनि गरिसक्नु भएको छ उहाँले। आहा, ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले हामी धरानको विभिन्न ठाउँमा चाहिँ यसरी संरचनाहरू बन्ने काम, बनाउने कामहरू भइरहेको रहेछ यहाँ। ल हेर्नुहोस् है, हामी यसरी तपाईँलाई मौनता क्षेत्रमा बनिरहेको यो संरचनाहरू देखाउँदैछौँ। ल आहा, ल हेर्नुहोस् त यहाँ। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले संरचना बनाइसक्नु भएको छ र हामी तपाईँहरूलाई हेर्नुहोस् है, यहाँ बनाएको रहेछ। यहाँ यस्तो मजाले गजबले चाहिँ बनाउनु भएको रहेछ। म तपाईँहरूलाई ल ओट लाग्ने चौतारीको चाहिँ यहाँ सुरुवात भइसकेको छ, फाउन्डेसन तयार गरिसकेको छ। ल हेर्नुहोस् है यहाँ।
अगाडि जानु।
ल हेर्नुहोस् है, आमामामा कति मजाले छ यहाँनिर मौनता क्षेत्रतिर जाने। हेर्नुहोस् त, यहाँ सोलिङ सबै सोलिङ गरेर पनि माटो हालिसकेको छ भने यहाँनिर तपाईँको कन्क्रिट वाल चाहिँ यसरी लाउनु भएको छ। कति सुन्दर मजाको छ है, कति गजबको चाहिँ उहाँहरूले श्रमदाताहरूले चाहिँ लाउनु भएको। ल हेर्नुहोस् है, साह्रै आनन्द लाग्यो मलाई, साह्रै मजा लाग्यो। यसरी चाहिँ उहाँहरूले बाटोमा चाहिँ यसरी चाहिँ कङ्क्रिट वाल लाएर चाहिँ यति मजाले बनाउँदै हुनुहुन्छ, खुसी लाग्छ यसरी। ल हेर्नुहोस् है, आहा, ल हेर्नुहोस् त यहाँनिर वाल यसरी लगाइसक्नु भएको छ भने यहाँ हेर्नुहोस् ल, आहा, ल हेर्नुहोस् है, बाटो यति मजाले चिटिक्क बनाएको। ल हेर्नुहोस्, यहाँनिर ट्याली पनि लगाइसक्नु भएको छ यहाँनिर बिछाउनको लागि हो भने। ल हेर्नुहोस्, यसरी रड लाउनु पर्दो रहेछ यसरी कङ्क्रिट, यो पहिला इँटा जस्तै हो यो होइन। ल हेर्नुहोस्, यस वालमा यसरी रडहरू पनि लाउँदो रहेछ यसरी। ल हेर्नुहोस् है, यसरी दाताहरूले, तपाईँहरू दाताहरूले गर्दाखेरि आज यहाँनिर मौनता क्षेत्रमा पनि यसरी वालहरू बाटोहरू बनिरहेको छ, चौतारो बस्ने चौतारोहरू बनिरहेको छ निकै गजबले। यहाँ हेर्नुहोस्, यसरी सोलिङ गर्नुभएको छ। अब यहाँ माथि ढलाइ हुन्छ अनि यहाँ पहिल्यै बनिसकेको स्टेप बाई स्टेप मौनता क्षेत्र। हेर्नुहोस् है यसरी, आहा, ल हेर्नुहोस् है, यहाँ त मौनता क्षेत्र भनेपछि बोल्नु हुँदैन होइन। म तपाईँहरूलाई ल हेर्नुहोस्, मौनता क्षेत्र यहाँ आएपछि चाहिँ आनन्दले रिल्याक्स भएर चाहिँ माइन्ड फ्रेस हुन्छ यहाँनिर होइन, चुप लागेर बस्ने यहाँनिर चाहिँ। ल हेर्नुहोस्, मौनता क्षेत्र भनेको यही हो। यहाँ आएपछि आनन्दले शान्त भएर चाहिँ यसरी ल हेर्नुहोस्, सबैमा तपाईँहरूलाई देखाएँ। ल गजबको छ है त। ल ल हेर्नुहोस् त, यति मजाले धुपीको बोट पनि रोप्नु भएको छ होइन। ल मौनता क्षेत्र यहाँ बोल्नु हुँदैन, तर रिपोर्टिङको कारणले गर्दा तपाईँहरूलाई हामीले देखाउनु पर्छ, त्यो भएर पनि मैले यहाँनिर केही यहाँको बारेमा भन्दै तपाईँहरूलाई देखाइरहेको छु। यहाँ सिसी क्यामेरा पनि छ, सिसी क्यामेरा यहाँनिर राखिएको छ। ल हेर्नुहोस् है, यसरी फुलहरू पनि रोप्नु भएको छ, निकै गजबले फुल, यति मजाले फुल रोप्नु भएको छ होइन। आहा, ल हेर्नुहोस् त, चिटिक्कसँगले यहाँनिर आनन्द रिल्याक्स भएर चाहिँ एकदम माइन्डलाई फ्रेस गर्ने विभिन्न ध्यानहरू हुन्छ नि, ध्यान गर्ने यहाँ बसेर भुइँमा पलेटी कसेर गर्ने बस्ने होइन। यहाँ फुलै फुल छ यहाँनिर हेर्नुहोस्, शान्त यसरी चाहिँ। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ नेत्रकला युमा एभ्याङ लिम्बूको छोराहरूकोले चाहिँ रहेछ 60,000 बेलायतबाट पठाएर चाहिँ यो बनाएको यो। ल हेर्नुहोस्, बुद्ध यसरी चाहिँ आनन्दले आनन्दले बस्ने। यहाँ फुलै फुल छ, यति मजाले यहाँ मालीहरूले चाहिँ फुलहरू रोपेर होइन सजी सजाउ गरेको छ। विभिन्न फुलहरू छ यहाँ, धुपीहरू। ल हेर्नुहोस्, आहा, कति राम्रो छ, आनन्द छ। तपाईँहरू पनि धरानमा आउनुहुन्छ भने गोर्खा चौतारी श्रम संस्कृति पार्क घुम्न आउँदाखेरि यहाँ आएर यसो आधी घन्टा एक घन्टा जति चाहिँ यहाँनिर तपाईँहरू पनि मौनता क्षेत्रमा आनन्दले ध्यान गर्न सक्नुहुनेछ होइन। ल हेर्नुहोस्, यसरी बस्ने ठाउँ पनि छ, यहाँ माथि बस्दा पनि भयो अथवा भुइँमा बसेर भए पनि होइन, तपाईँहरूले मजाले सँगले चाहिँ यहाँनिर आनन्द लिन सक्नुहुनेछ। मैले तपाईँहरूलाई सबै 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 यो मौनता क्षेत्रको देखाएको छु र यो जुन बाटोहरू बनिरहेको छ यो पनि देखाएको छु भने अब म तपाईँहरूलाई सिधै यतापट्टि लिएर जान्छु जहाँ चाहिँ गोर्खा चौतारी पनि छ होइन। अब यो मौनता क्षेत्रको छेउमै नै गोर्खा चौतारी पनि बनाएकोले गर्दा तपाईँहरूले पहिला निकैचोटि देखिसक्नु भएको होला गोर्खा चौतारी होइन। एकदम इतिहासमा नै एकदमै राम्रो बनेको छ, एउटा ऐतिहासिक संरचना गोर्खा चौतारी बनेको छ होइन। ल हेर्नुहोस् है, यहाँनिर निकै मौनता क्षेत्रको वरिपरि यहाँनिर विभिन्न फलफुलहरू पनि रोपिएको छ, अम्बकहरू भयो होइन, आँपहरू, लगायत थुप्रो रोपिएको छ भने यहाँ पानी हेर्नुहोस्, पानीको पाइप पनि छ। यतातिर चाहिँ गोर्खा चौतारी, ल हेर्नुहोस् है, निकै राम्रो छ यहाँनिर घुम्ने डुल्ने होइन, यसरी छ, हामी देख्न सक्छौँ। तपाईँहरूलाई हामी सबै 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 यहाँ देखाउनेछौँ। निकै सुन्दर छ यहाँनिर हेर्नुहोस् है, गजबले चाहिँ यहाँनिर आहा यति मजाले फुलहरू रोप्नु भएको छ। यो चाहिँ गोर्खा चौतारीदेखि ठ्याक्कै माथि यहाँ चाहिँ यस्तो, ल हेर्नुहोस् त, आमामा यति मजाले। ल हेर्नुहोस्, यहाँ जङ्गल भए तापनि यहाँनिर विभिन्न बोट बिरुवाहरू रोप्नु भएको छ हाम्रो। ल हेर्नुहोस् है, आहा ल मामाहरूले चाहिँ ब्रिटिस आर्मी, इन्डियन आर्मी मामाहरूले चाहिँ यसरी भिर जाने ठाउँमा नै विभिन्न किसिमको कुचोहरू, बाँसहरू रोप्नु भएको ठाउँ हो। हेर्नुहोस्, आहा ल कुचो अम्लिसो पुरा छ यसरी। ल हेर्नुहोस् है, यसरी निकै राम्रो फुलहरू पनि, ल हेर्नुहोस्, सयपत्रीको फुलहरू पनि यहाँ रोपिएको रहेछ। सासानो भए तापनि निकै गजबको फुलहरू यहाँनिर रोपिएको छ। यो अत्यन्तै राम्रो गोर्खा चौतारीको ठ्याक्कै माथि आँपको बोटहरू पनि छ। ल हेर्नुहोस् है, यसरी गजबले छ भने गोर्खा चौतारीमा ठुलो सङ्ख्यामा चाहिँ भिजिटरहरू पनि आएका छन्। ल यो भर्खरै मात्रै एक दुई दिन मात्रै भएको होला यहाँ यसरी रोप्नु भएको छ फुलहरू। आहा ल हेर्नुहोस्, बस्नको लागि यहाँनिर यसरी चौतारोहरू बनाएको छ। यति मजाले बनाएको छ। आहा गोर्खा चौतारी कति सुन्दर। यहाँ त फेरि ठ्याक्कै भिजिटरहरू पनि थुप्रो आएको रहेछ। ल हेर्नुहोस् है, रमाइलो फोटो भिडियो खिच्दै हुनुहुन्छ। आहा यहाँ पुतली पनि रहेछ।
महिला सम्मान चौतारी भन्छ यिनीहरू चाहिँ। यो भयो एउटा, यो भयो दुईटा, पर भयो अर्को तिनवटा।
ल पुतली पनि छ यहाँ, पुतली पनि छ यहाँनिर। हेर्नुहोस् है, यस्तो मजाले यहाँनिर भ्यू
यो चाहिँ सिङ्गापुर, ब्रिटिस र इन्डियन आर्मीहरूको महिलाहरूको सम्मानको लागि बनाएको महिला सम्मान चौतारी भनेर बनाएको
पोइन्ट पनि बनाउनु भएको छ यहाँनिर हामी देख्न सक्छौँ भ्यू पोइन्ट।
निकै सुन्दर, आकर्षक रमाइलो।
यहाँ भिजिटरहरू पनि आइरहेछ। ल हेर्नुहोस्, इन्टेक त्यहाँनिर रहेछ, यहाँबाट गोर्खा चौतारी। ल हेर्नुहोस्, अति सुन्दर ब्युटिफुल छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। निकै गजबले बनेको छ। ल हेर्नुहोस् है, वाओ, भिजिटरहरू इन्जोय गरिरहेको देख्न सक्छौँ। फोटो खिचेको भिडियो बनाएको हामी देख्न सक्छौँ। भिजिटरहरू पनि रमाइरहेका छन्। निकै राम्रो सुन्दर ठाउँ छ। अहिले फुलै फुलको बनाएको रहेछ यो वरिपरि भने भिजिटरहरू निकै रमाइरहेका छन् आनन्दले होइन। ल सबै सबै मैले तपाईँहरूलाई देखाइरहेको छु। अत्यन्तै सुन्दर फुल, अहिले विभिन्न जातिका फुलहरू पनि यहाँनिर रोप्नु भएको रहेछ, जसले गर्दा पनि म तपाईँहरूलाई सबै सबै देखाइरहेको छु। यो अहिले हामी तपाईँहरूलाई गोर्खा चौतारीको मौनता क्षेत्रबाट सिधै गोर्खा चौतारी आएको छौँ र लेबोङ भ्यू पोइन्ट, लाबुङ रहेछ, लाबुङ भ्यू पोइन्ट। ल हेर्नुहोस् है, यहाँ माथिको लाबुङ भ्यू पोइन्ट रहेछ र यसरी चाहिँ हामी देख्न सक्छौँ। यहाँ सानो ब्रिज पनि देख्न सक्छौँ र यहाँ चाहिँ विशेष गरेर विभिन्न जातिको फुलहरू रोप्नु भएको रहेछ यो गोर्खा चौतारीमा। र यहाँ सानो ब्रिज पनि छ। ल हेर्नुहोस् है, यहाँ सानो ब्रिज, यो ब्रिजबाट पार गरेर जाने, किनभने माथिबाट पानी आउन सक्छ वर्षायाममा होइन, त्यो भएर पनि हो। ल हामी देख्न सक्छौँ यहाँनिर निकै राम्रो फुलहरू रोप्नु भएको छ। वाउ, यहाँनिर मिटिङहरू गर्ने काम हुन्छ। यहाँ मैले तपाईँहरूलाई सबै सबै यहाँको दृश्यहरू देखाएको छु। निकै गजबको बनेको छ। अहिले फुलै फुल गोर्खा चौतारी। यहाँनिर बस्नको लागि पनि एकदम मजाले। हेर्नुहोस् है, एउटा यहाँ छ, पर एउटा छ होइन। यसरी कति राम्रो, कति राम्रो छ हेर्नुहोस् त। यहाँनिर फेरि हेर्नुहोस् अमिलो ताप। ल हेर्नुहोस्, यसलाई हामी चाहिँ ताप भन्छौँ, ताप, तर यसको नाम खास चाहिँ के हो तपाईँहरूले हेरेर भन्नुहोला। ल अमिलो हेर्नुहोस् है, गोर्खा चौतारी सबै सबै म तपाईँहरूलाई देखाएको छु है। ल हेर्नुहोस्, यहाँनिर फुलहरू आमामा यति मजाले फुलेका छन्। फुलै फुलको मौसम तिमीलाई। ल हेर्नुहोस्, फुलै फुलको मौसम तिमीलाई। हेर्नुहोस् त, आहा, कति राम्रो फुल फुलेको छ। वाउ, यहाँनिर बस्ने ठाउँ अत्यन्तै ब्युटिफुल छ, सुन्दर छ, बस्नलाई पनि सहज सरल छ यहाँनिर बस्न। हेर्नुहोस् त, कति मजाले भिजिटरहरू चाहिँ। हेर्नुहोस्, फुल आमा यति राम्रो फुलेको छ है। भिजिटरहरू पनि हामी देख्न सक्छौँ। एभ्रिवेयर चाहिँ भिजिटरहरू फोटो खिचिरहेका छन्, भिडियो गरिरहेका छन्। तेजपात पनि यहाँ रहेछ, अम्बक पनि फलिरहेको छ। ल, अम्बक त ठुल्ठुलो भइसकेको रहेछ। ल, अम्बक फलेर ठुल्ठुलो भइसकेको छ, कति मजाको नि। आहा, ल हेर्नुहोस् है, यहाँ तल्लोपट्टि पनि तपाईँको आरधना, धरानको आरधना पनि हामी देख्न सक्छौँ। त्यहाँ पनि थुप्रै भिजिटरहरू रमाइरहेका छन्, फोटो खिच्दै हुनुहुन्छ होइन। सबै सबै चाहिँ मैले तपाईँहरूलाई देखाएको छु। अम्बक चाहिँ मजाले फलेको रहेछ। ल हेर्नुहोस् है, यहाँ पनि हेर्नुहोस् त अम्बक। आहा, ल हेर्नुहोस्, अम्बक यति मजाले फलेको छ, गजबको छ। अझ मैले तपाईँलाई राम्रो भिडियो पस्केको छु। हेर्नुहोस् है, हेर्नुहोस् है दर्शकमानहरू, फुलहरू पनि आहा, ल गजबले मैले तपाईँलाई देखाएको छु। यत्रो ठुलो छ। ल हेर्नुहोस् है, गजबको छ। ओहो, ल हेर्नुहोस् है, तपाईँहरूलाई मैले आज निकै गजबको भिडियो पस्केको छु। मजाले हेर्नुहोला, सेयर, सब्सक्राइब, लाइक पनि गर्नुहोला है त। यो अहिले गोर्खा चौतारीको दृश्य हो। ए चाहिँ म तपाईँहरूलाई एकदमै सुन्दर ठाउँ आरधना देखाइरहेको छु। ल हेर्नुहोस् है, एकदमै सुन्दर छ।